एकदमै स्ट्रेसफुल तरिकाले चाइनामा ल्यान्ड भएको थिएँ। एउटा के समस्या आइपऱ्यो भन्दाखेरि हिजो जुन एक आरएमबीको चाहिँ 15 मिनट चलाउन पाइन्छ जस्तो पिपल्स स्क्वायरमा आइसकेको छु। साङ्घाई चाहिँ मलाई मेरो जिन्दगीकै सबभन्दा लग्जरियस सिटी लाग्यो। अहिले चाहिँ यो नयाँ वर्षको रौनक पनि हुनसक्छ। यहाँनिर एउटा मिनिसो ल्यान्ड देखेँ मैले, जाडोमा नि मान्छेहरू पुरै सुगर क्यान खाइरहेको छन्, उहाँले खिच्नु भएको होइन। एक साङ्घाई टावरको फर्स्ट लुक हेर्ने भर्याङबाट जाँदाखेरि चाहिँ अलिकति राम्रो देखिने रहेछ। चाहिँ यो लाइन नम्बर 2 हो खासमा रहेछ। अनि बिहान 9 बजीतिर फ्लाइट छ मेरो। यो एउटा केटीले चुस्दै थिए जुन एकदम इन्ट्रेस्टिङ थियो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 29 डिसेम्बरको दिन म छु यो साङ्घाईको वेस्ट नान्जिङ रोडमा छु भने welcome back to my channel. हिजो म एकदमै स्ट्रेसफुल तरिकाले चाइनामा ल्यान्ड भएको थिएँ। यो मेरो सेकेन्ड टाइम हो चाइनामा र म अहिले जाँदैछु यो टावरहरू यताउति घुम्न जाँदैछु, चाइनाको नाइट लाइफ हेर्न जाँदैछु कस्तो हुन्छ। र मेरो अगाडि चाहिँ यो क्रिसमसको ट्रीहरू यताउति एकदमै राम्रोसँग सजाइएको छ, बाटोहरू देख्न सक्नुहुन्छ, एकदमै क्लिन छ। अहिले रातको लगभग त्यही 6 बजेको छ भने लगभग 5 डिग्री सेन्टिग्रेड होला तापक्रम यहाँको। एकदमै चिसो छ, यस्तो चिसो हावा लागिरहेछ के। र आज घुमौँ साङ्घाईको अलिअलि नाइट लाइफ, त्यसपछि साङ्घाई टावर पनि घुमौँ आज। र एउटा के समस्या आइपऱ्यो भन्दाखेरि हिजो जुन मैले एयरपोर्टबाट पैसा निकालेको थिएँ, एटिएम कार्ड चाहिँ त्यहीँनिर छुटाएछु कि मैले पैसा चाहिँ निकालेँ होइन, तर एटिएम कार्ड चाहिँ त्यहीँ छुटेछ के। पुरै त्यो एउटा इन्डियन भ्लगरको मैले भ्लग हेरेको थिएँ साङ्घाईको, ठ्याक्कै उसको जस्तै भएछ। उसको नि त्यो एयरपोर्टमै के अरे एटिएममै छुट्याएको थियो, मेरो पनि सेम केस भइदिरहेको के। अनि म आज बिहान गएँ, त्यही भएर पनि साङ्घाई घुम्न पाइनँ आज दिउँसो। अनि बिहान एयरपोर्ट गएर दिनभरि त्यहाँ खोजेर बसेँ, तर भेट्न चाहिँ भेटिएन छ। अब त्यही एउटा मात्रै कार्ड थियो मसँग। अब के हुन्छ चाहिँ थाहा छैन, म अपडेट दिने नै गर्छु। तर अहिले घुमौँ। यहाँनिर यस्तो देख्न सकिन्छ, यहाँनिर ट्राफिक रुल्सहरू चाहिँ सबैले पालना गर्छन् के, सबैले, जुन मलाई एकदमै राम्रो लाग्छ। यहाँनिर यसरी रोडमा साइकलहरू राखिएको हुन्छ, जुन चाहिँ एक रुपियाँको चाहिँ एक आरएमबीको चाहिँ 15 मिनट चलाउन पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले लास्ट टाइम सुनेअनुसार, अहिले बढ्यो कि घट्यो त्यो चाहिँ अलिक थाहा छैन। र त्यहाँनिर क्युआर कोड हुन्छ त्यो साइकलको पछाडि, त्यहाँ त्यसलाई स्क्यान गरेर चलाउन पाइन्छ मजाले। मसँग अहिले त्यो अलिपे वा विच्याट केही पनि छैन, त्यही भएर म हिँड्दैछु मजाले। अहिले म यो पिपुल्स स्क्वायरमा आइसकेको छु, जुन यो पनि एकदमै फेमस ठाउँ हो पर्यटकको लागि, घुम्नको लागि चाहिँ। र साङ्घाईमै छ साङ्घाई पोर्ट, जुन संसारकै एकदमै ठुलो अनि त्यसपछि एकदमै बिगेस्ट पोर्ट पनि मानिन्छ। अहिले चाहिँ मलाई एकदमै चिसो लागिरहेको छ। यही होला सायद साङ्घाई टावर। अझै म अगाडि चाहिँ जानुपर्छ, जुन एउटा खोला छ त्यहाँनिर, खोलाले छुट्याएको छ यो पुडोङ र त्यो साङ्घाई टावरको ठाउँ चाहिँ। खोलाको नाम चाहिँ अझै मलाई याद छैन, किनभने मैले यहाँ अफलाइन म्याप डाउनलोड गरेर हिँडेको, त्यही पनि त्यो चलिरहेको छैन के। मसँग सिम, नेट, भिपिएन केही पनि छैन। यो चाहिँ अलिकति समस्या छ चाइनामा। अहिले म यत्रो लामो लगभग 2 किलोमिटर हिँडिसकेँ होला, तैपनि यहाँनिर रोडमा माग्नेहरू चाहिँ एकजना पनि देखाएको छैन के, जुन एकदमै इम्प्रेसिभ छ। पहिला पनि देखाएको थिइनँ खासै, अहिले त झन् लगभग देखेकै छैन भन्दा नि हुन्छ। एकदमै लग्जरियस ठाउँ भएर पनि हो कि जस्तो लाग्छ। यहाँनिर ह्याप्पी न्यु इयरको यो सजावट भएको रहेछ यहाँनिर। लगभग अब भोलि त हो नि, पर्सिबाट त नयाँ वर्ष सुरु हुन्छ। ओहो, एकदम कस्तो राम्रो बनाइएको छ। फोहोरहरू बाटोमा देख्न सक्नुहुन्छ, फोहोर नै छैन भन्दा नि हुन्छ बाटोमा। त्यहाँनिर चर्च रहेछ एउटा, जुन एकदमै राम्रो देख्न सकिन्छ। त्यही नाइटमा चाहिँ मजा आउँछ घुम्न भनेर अनिखेर नाइटमा आएको म हिजै मैले प्लान गरेको थिएँ। दिउँसो चाहिँ अब जानै पर्ने भयो उता। ओहो, यो गाडी आयो, फेरि ब्याक जाउँ, ब्याक जाउँ, ब्याक जाउँ। मलाई जानुपर्ने चाहिँ अगाडि हो, तर यहाँनिर यस्तो राम्रो लागेर म यतापट्टि आएको। साङ्घाई चाहिँ मलाई मेरो जिन्दगीकै सबभन्दा लग्जरियस सिटी लाग्यो। अहिलेसम्म म यस्तो राम्रो सिटीमा चाहिँ पुगेको थिइनँ होला।
एकदमै बेस्ट लाग्यो यो साङ्घाई सिटी चाहिँ मलाई। यहाँनिर अझै 1 किलोमिटर लाग्छ होला मलाई त्यहाँ पुग्नको लागि, जुन टावर छ साङ्घाई टावर, त्यहाँ पुग्नको लागि। यहाँ हुवाईको एउटा उयो रहेछ, जुन नयाँ फोन लन्च भएको छ यहाँनिर, त्यही भएर पनि मान्छेहरू अलिकति छन्। त्यो 3वटा डिस्प्लेवाला फोन लन्च गरेको थियो हुवाईले। नयाँ वर्षको रौनक चाहिँ मजाले देख्न सकिन्छ। जुन टोकियोमा छ नि त्यो जापानमा एकदमै फेमस छ जेब्रा क्रसिङ। यहाँ मलाई चाइनाको चाहिँ यो जस्तो लाग्यो, यति छ नि मान्छेहरू यो क्रस गर्नको लागि। एकदमै रमाइलो देखिरहेछ यो नयाँ वर्षको रौनक पनि हुनसक्छ। Happy new year. यो जुन लाइन छ, यो जुन नान्जिङ रोड छ, यो चाहिँ एकदम लामो छ कि लगभग 2-3 किलोमिटर नै होला। त्यही भएर यो मिनी रेल पनि चढ्न सकिन्छ। वान वेको चाहिँ 10 यान रहेछ टिकट चाहिँ, 10 RMB यसको। अनि यहाँको मान्छेहरू अलिकति मलाई सोध्न आइरहेछन् कि ज्याकेटहरू जुत्ताहरू चाहिन्छ भनेर, किनभने तिमी यस्तो लुगामा हिँडिरहेछौ रे। मलाई त यत्तिकैले ठिकै लागिरहेछ, म यस्तो चिसो ठाउँबाट आएको मान्छे। ओके, साइकल यहाँ लानलाई अलाउड रहन्छ। र यहाँनिर खानेकुराको रेस्टुरेन्टहरू देख्न सकिन्छ यतापट्टि। यहाँनिर एउटा मिनिसो ल्यान्ड देखेँ मैले, जुन यहाँ बच्चाहरू एकदमै धेरै रहेछन् भित्र चाहिँ। यो खासै मैले बुझ्न चाहिँ बुझिनँ, कार्टुनकै केही पार्ट होला सायद। यहाँनिर यस्तो रहेछ ल, मिनिसो ल्यान्ड, सायद कुनै कार्टुनको क्यारेक्टर हुनसक्छ वा कार्टुनको नाम नै हुनसक्छ। मिनिसो भने चाहिँ बच्चाहरूको लागि हुने खेलौनाहरू रहेछ सबै थोक। यहाँको खानेकुराहरू हेर्ने हो भने यस्तो देख्न सकिन्छ। यस्तो जाडोमा नि मान्छेहरू पुरै सुगर क्यान खाइरहेछन्, यस्तो चिसो छ। अनि यो यत्रो लट्ठीभित्रको यो खानेकुरा चाहिँ मलाई नि खान मन लाग्यो। अलिकति हेर्दै अलि अनयुजुअल खालको छ, तर अहिले फर्किँदाखेरि खानु पर्ला। मान्छेहरू त कति हो कति हो, पुरै भिड छ। अझै अगाडि छ त्यो टावर चाहिँ, एकदम पहिला मेन घुम्ने ठाउँ चाहिँ त्यही नै हो। वारीबाट नै हो, फेरि पारी जान चाहिँ मिल्दैन। यहाँ चाहिँ खानेकुराको स्टल जस्तो छ, देख्न सकिन्छ, पुरै लाइन छ। हो, यस नयाँ इयरको एकदमै राम्रो भाइब्स छ, आउनु लागेको छ नयाँ वर्ष। र साङ्घाई टावरको फर्स्ट लुक हेर्ने हो भने यस्तो छ, यस्तो राम्रो दृश्य देखिरहेको छु नि मैले यहाँबाट। ओहो, यो नाइटमा चाहिँ यो लाइट बालेपछि झन् राम्रो देखिने रहेछ, रिभ्यूमा हेरेको मैले, त्यही भएर आएको। वाउ, एउटा यो खोलाले छुट्याएको छ यो ठाउँलाई। र त्यहाँनिर टिभी टावर र साङ्घाई टावर यताउति छ भन्ने चाहिँ थाहा थियो मलाई, त्यही भएर यहाँ आएको। तर मलाई कुन चाहिँ हो भन्ने चाहिँ थाहा छैन कि। त्यो चाहिँ अगाडिको चाहिँ साङ्घाई टावर हुने स्योर नै भएँ, तर अरू अरू पनि टावर छ यहाँनिर चाहिँ। गुगलमा हेर्नुहुन्थ्यो के हेर्नु, यस्तै छ। पारी जानुपर्छ म यहाँ रोड क्रस गरेर। यस्तो राम्रो मनमोहक दृश्य देखिरहेको छु नि मैले। वाउ, अझै अगाडि जान मिल्छ भने जानुपर्छ।
एउटा चाइनिज दिदीलाई फोटो खिच्न लगाइदिएको, यस्तो राम्रो खिचिदिनु भयो नि, दामी के उहाँले खिचिदिनु भएको होइन, एकदमै राम्रो खिचिदिनु भएछ क्या। यहाँको यो एसियन मान्छेहरूलाई फोटो खिच्न लाउँदाखेरि चाहिँ जे होस् नाइनास्ती गर्दैनन् भनौँ न, राम्रोसँग एङ्गल मिलाई मिलाई खिचिदिनु भएको थियो कि, एकदमै राम्रो। कस्तो राम्रो दृश्य छ भने नि बयान गर्न सकिँदैन। अलिकति पारी जान मिल्छ भने पारी जान्छु म चाहिँ। यहाँबाट रोड क्रस गर्नुपर्ने रहेछ। यदि पारी जान चाहनुहुन्छ भने पारी पनि जान मिल्छ, तर त्यसको लागि त्यो फेरी हुन्छ, फेरी चढ्नुपर्छ। फेरी चढेर पारी जान पाइन्छ र त्यसमा चढ्न पनि पाइन्छ होला, त्यसको लागि टिकट लाग्छ कति। र चाइनाको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ मलाई मान्छेले जुन ट्राफिक रुल पालना गर्छन् नि, एकदमै राम्रो लाग्छ के। त्यो कुरेश्वरमा त ट्राफिक लाइट भनेको के हो नि थाहा छैन मान्छेहरूलाई।
我说搞诈骗的科技公司都在这儿。我跟你讲，科技公司这个地方是门越破，他妈。
जुन यति कम्पाउन्ड देखिएको छ यति नै हो मेन। सबभन्दा यहाँबाट हेर्न मिल्ने कम्पाउन्ड चाहिँ। अझ त्यहाँनिर अलिकति उकालो पनि रहेछ, भर्याङ पनि रहेछ। त्यो भर्याङ चाहिँ सायद फेरि चढ्नको लागि हुनसक्छ। तर यता पनि जुन डिजाइनमा बनाइएको छ जुन घरहरू एकदमै इम्प्रेसिभ छ। यिनीहरू होटेल हुनसक्छ सायद। यो एउटा होटेल रहेछ, यो अर्को पनि होटेल नै होला, AIA। यो भर्याङबाट जाँदाखेरि चाहिँ अलिकति राम्रो देखिने रहेछ। अनि मान्छेहरू पनि पुरै प्याक छन्, थाहा छैन यसमा टिकट काट्नुपर्छ कि पर्दैन भनेर, तै पनि म चाहिँ जाँदैछु। यहाँ माथिबाट चाहिँ एकदम राम्रोसँग हेर्न मिल्ने रहेछ। यहाँ तलबाट चाहिँ यो पर्खालले अलिकति डिस्टर्ब गर्छ। यहाँ पनि आउन मिल्ने रहेछ है त, यहाँ चाहिँ आउँदा हुन्छ ल। यदि तपाईँहरू पनि सँगै आउँदै हुनुहुन्छ भने चाहिँ यो नानजिङ स्ट्रिटको यो भर्याङ चाहिँ चढ्न नबिर्सिनु होला, किनभने ओहो यहाँबाट त बेस्ट भ्यू देखिने रहेछ। खोलाको भ्यू पनि देखिन्छ यहाँनिर। अलिकति मान्छेहरूले ओगटिरहेछन्, यसो अगाडि जाउँ, खाली कहीँ छैन फेरि, सब प्याक छ। ओ my God, wow. यही फेरि चढेर पारी वारी जान पनि सकिन्छ, यस्तो छ।
那你这张债不就值钱了吗？啊，这还可以转。
त्यत्रो हिँडेर आएको जे होस् वर्थ भयो के, एकदमै मजा आयो, लाइफ टाइम एक्सपिरियन्स भयो। यसकै लागि आएको थिएँ म साङ्घाई, जे होस् रमाइलो लाग्यो मलाई। अब यहाँबाट म बिस्तारै निस्किँदैछु। लास्ट भ्यू यसको यस्तो छ।
अब केही खानेकुराहरू भए एक्सप्लोर गरौँ न। अहिले म यो पिपुल्स स्क्वायरमा स्टेसनमा छु अनि यस्तो जाडो लागेर म मेट्रोमा जान लागेको। यहाँबाट दुई तिनवटा स्टेसन टाढा मात्रै होला। लाइन नम्बर 2 मा चाहिँ यो पुरै नानजिङ अनि त्यसपछि पिपल्स स्क्वायर अनि फेरि एयरपोर्ट सबै यो लाइन 2 मा रहेछ। त्यही भएर एकदमै सजिलो भयो। यदि तपाईँहरू पनि यो आउँदै हुनुहुन्छ भने चाहिँ पुदोङबाट यता आउँदै नानजिङ आउँदै हुनुहुन्छ भने चाहिँ यो लाइन नम्बर 2 हो खासमा रहेछ। अनि लाइन नम्बर 2बाट देख्न सक्नुहुन्छ पुदोङ एयरपोर्ट। त्यसपछि यहाँ छ नानजिङ वेस्ट। यहाँबाट नानजिङ वेस्टको चाहिँ 10 युवान रुपियाँ, 10 युवान रहेछ आरएमबी। सो एउटा मात्रै स्टेसन रहेछ, मैले त दुईवटा भनेको थिएँ। लाइन नम्बर 2 यता छ। म यहाँ वेस्ट नानजिङ रोड आइसकेको छु। अब केही खानेकुरा खाउँ, 2-3 घन्टाको यात्रा, त्यसमाथि अनि दिनभरि एयरपोर्टमै बित्यो। र भोलि बिहान 9 बजीतिर फ्लाइट छ मेरो ओकिनावाको लागि यहाँबाट जापान। सो रिटर्न टिकट चाहिँ मसँग छैन, त्यसले गर्दाखेरि केही प्रब्लम हुनसक्छ कि भन्ने कुरा हो। किनभने त्यो कार्ड हरायो, म चाहिँ रिटर्न टिकट काट्छु भनेर बसिरहेको थिएँ, ठ्याक्कै कार्ड हराइहाल्यो के। सो रिटर्न टिकट बिना मलाई छिर्न दिन्छन् कि दिँदैनन् चाहिँ थाहा छैन, तर फ्लाइट चाहिँ छ यहाँबाट ओकिनावाको लागि। छिराइदियोस्, छिरायो भने अनि त्यसपछि म फेरि जापानको इमिग्रेसन क्लियर गर्नुभन्दा अगाडि नै रिटर्न टिकट चाहिँ काट्छु, किनभने यहाँबाट त्यो मेरो कार्डको त्यो सिभिभी नम्बर पनि पत्ता लगाउन सकिएन कि, त्यही भएर कोहीसँग कुरै हुन सकेको छैन, कन्ट्याक्ट नै हुन नसकेको 2 दिन भइसक्यो। त्यही भएर अहिले ठ्याक्कै यहाँ नानजिङ वेस्टमा आइसकेको छु म। ठ्याक्क यो मेरो होटलकै अगाडि चाहिँ यहाँनिर खानेकुराहरूको स्टल छ, देख्न सकिन्छ। के के छ हेरौँ है त। खानेकुरा त भनियो तर अर्कै अर्कै सामग्रीहरू पो देख्छु म त। यहाँनिर देख्न सकिन्छ आइसक्रिमहरू छ, केकहरू छ र स्ट्रिट यो त मोमो जस्तै छ, डम्पलिङ्स जस्तो लाग्यो। ओहो, यहाँनिर रहेछ त मजाको सी फुडहरू, अक्टोपस जस्तो छ यो चाहिँ।
天津银行收款10元。
सबैभन्दा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यही हो कि यो एउटा केटीले चुस्दै चाहिँ जुन एकदमै इन्ट्रेस्टिङ थियो, के हो यो भनेर चाहिँ मलाई ठ्याक्कै स्ट्रबेरीको सेप छ होइन, अलिकति इन्ट्रेस्टिङ लागेको थियो। हिजो होस्टेलमा मजाले आधी घन्टा लाएर एउटा केटीले चुसिरहेको थिएँ। यहाँ चाहिँ मैले खासै केही इन्ट्रेस्टिङ देखिनँ। सो भोलिको लागि तयारी पनि गर्नु छ, एकदमै के गर्ने भनेर सोच्नु पनि पर्ने छ। अलिकति स्ट्रेस छ भोलिको लागि। आजलाई शुभरात्रि।
Strawberry, cherry.
Oh sorry.